दर्शकवृन्द नमस्कार। आज हामीसँग अभियन्ता सुभाष ढकाल सर हुनुहुन्छ। उहाँसँग देशको बदलिदो राजनीतिका विषयमा कुराकानी गर्नेछौँ, किनभने राजा ज्ञानेन्द्र शाह भारत भ्रमण सकिसकेपछि उहाँ नेपाल आइसक्नु भएको छ भने शीतल निवासमा केही समय अगाडि राष्ट्रपति समक्ष प्रधानमन्त्री सुशीला कार्की र तीनटा दलका शीर्ष नेताहरूबीच भेटघाट भयो। भेटघाटपछि सुशीला कार्की निस्किसकेपछि तीनटा नेता र राष्ट्रपतिज्यूसँग छुट्टै भेटघाट भयो। यो भेटघाट हुनुको तात्पर्य के हो र केही समय अगाडि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले ऋषि धमलाको अन्तर्वार्तामा के भन्नुभएको थियो भने राजा ज्ञानेन्द्र शाह एकदमै शालीन व्यक्ति हुन्, उहाँले सत्ता छोडेर जाँदाखेरि हात हल्लाएर आफूले गाडी चलाएर चाहिँ उहाँ निस्किनु भएको थियो भने अहिले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आएको थियो भन्ने एउटा अभिव्यक्ति दिनुभएको थियो। देशमा एकपछि अर्को राजनीतिक परिवर्तनहरू भइरहेका छन्। यो परिवर्तन किन भइरहेको छ भन्ने आम नागरिकलाई चासो भइरहेको छ। आम नागरिक अन्यलमा छन्, कति बेला के हुने हो भन्ने कुरा उनीहरूलाई थाहै पनि नहुने अवस्थामा पुगेको अवस्थामा छ। रवि लामिछाने, बालेन शाहहरू मिल्ने बित्तिकै फेरि तीनटा नेताहरू मिल्न खोजेका हुन् भन्ने प्रश्न पनि उठिरहेको छ भने तिनटै नेताहरू मिलेर संसद पुनर्स्थापना पनि गर्न खोजेका हुन् भन्ने कुरा पनि यता हल्ला कता हुन थालेको छ। आज हामी यी विविध विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हस्, धेरै धेरै धन्यवाद हजुर।
राजा ज्ञानेन्द्र शाह भारतका शीर्ष नेताहरूसँग भेटघाट गरेर नेपाल फर्किनु भएको छ। आरएसएसका नेता मोहन भगवतसँग पनि भेटघाट गरेका समाचारहरू पनि बाहिर आएका छन्। उहाँ नेपाल फर्किसकेपछि एक किसिमको नेपालमा राजनैतिक तरङ्ग नै पैदा भएको छ। संसद पुनर्स्थापनापछि राजालाई जसरी पहिला नारायणहिटीबाट चाहिँ पठाई विदाई गरिएको थियो, त्यसरी नै भित्र्याउनका निम्ति संसद पुनर्स्थापना गरेर चाहिँ संवैधानिक पाटोलाई केलाएर अथवा संविधानलाई एउटा संविधान संशोधन गरेर चाहिँ राजा फर्काउन खोजिएको भन्ने प्रश्नहरू पनि बाहिर आइरहेका छन्। तपाईँले यो घटनालाई कसरी हेरिराख्नु भएको छ?
होइन, अब तपाईँले मलाई यो प्रश्न सोधिहाल्नुभयो, म तपाईँहरूसँग क्षमा चाहन्छु।
अह
तपाईँहरूसँग निरन्तर रूपबाट हामीहरू कुराकानी गरिरहने अन्तरङ्ग व्यक्तिको रूपबाट हामीहरू रहिरहँदाखेरि राजाको भारत भ्रमण हुँदैछ भन्ने कुरा लगभग 7 दिन 10 दिन अगाडिदेखि हामीहरूले सूचना नपाएको होइन, हामीहरूले सूचना पाएका थियौँ।
अह अह
तर त्यतिखेरको परिस्थितिलाई मध्यनजर गरेर हामीहरूले यो कुराहरू बोल्न त्यति युक्तिसङ्गत थिएन,
अह
त्यसैले हामीले ती कुराहरूलाई बोलिनौँ।
बोल्नु। ओके।
हामीहरू के कुरामा जानिबकार छौँ अथवा यो कुराहरूमा हामी पूर्ण रूपबाट बुझेका छौँ अथवा थाहा पाएका छौँ भनिरहँदाखेरि यो देशका दलका नेताहरूको को कति पानीमा छन् भन्ने कुरो राम्रोसितले हामीले अनुभव गरिसकेका छौँ, सिकिसकेका छौँ, जानिसकेका छौँ, उहाँहरूलाई बुझिसकेका छौँ।
अह अह अह
उहाँहरूसँग कुनै हामीहरूलाई अचम्म छैन।
अह
उहाँहरूले के भन्नुहुन्छ, कसो भन्नुहुन्छ भन्ने कुरोमा हामीहरूको लागि कुनै नयाँ विषयवस्तु होइन।
अह अह
नेपालमा 17,000 मान्छे मार्दाखेरि माओ जन्मिनुपर्छ भनेर हिँड्दै कुर्लँदै कुर्लिने, कुम उचाली उचालिकन बुर्कुसी मार्ने व्यक्ति अहिले यतिखेर आएर माओवाद धोका हो भनेर माओवादीको नाममा तिलाञ्जली दिएर श्राद्ध गरेर यही पोखे औँसीमै सायद उहाँले श्राद्ध गर्नु होला अथवा पिण्ड पानी गरेर उहाँले चाहिँ बिदा गर्दै हुनुहुन्छ।
अह
यी व्यक्ति र यी चरित्र भएका कम्युनिस्टहरूलाई हामीले नचिनेका होइनौँ। तथापि नेपालमा राज संस्थाको भविष्यको विषयवस्तुमा कहिलेकाहीँ कुरोहरू उठाइरहँदाखेरि नेपालका काङ्ग्रेसका नेताको एउटा इतिहास बोकेको अथवा सिङ्गो काङ्ग्रेस भनेर बुझिएका व्यक्ति विश्वेश्वर प्रसाद कोइरालाकै नाम आउँछ, न त त्यहाँ मातृका प्रसादको आउँछ न गिरिजा प्रसाद कोइरालाको आउँछ। एकै बाउका सन्तान भए तापनि उहाँहरूको नाम आउँदैन, विश्वेश्वर प्रसादको आउँछ। विश्वेश्वर प्रसाद कोइरालाले थामिदिएको त्यो विरासतको काङ्ग्रेस गिरिजा प्रसाद कोइरालाले आएर नेतृत्व लिँदाखेरि उनीसँगैका विश्वेश्वर प्रसाद कोइरालाका सहयात्रीहरूले पार्टी छोडेर बाहिरिनु परेको थियो।
हो।
2046 सालको आन्दोलनको कमान्डर, सर्वोच्च कमान्डर अथवा परिवर्तनको सबैभन्दा ठुलो व्यक्ति अथवा शक्ति, जे बुझ्नुहोस्, व्यक्ति बुझ्नुहोस् या शक्ति बुझ्नुहोस्, ती व्यक्तिले आजदेखि म काङ्ग्रेसी रहिनँ भनेर केही समयभित्रमा काङ्ग्रेस त्यागेको घोषणा गर्नु परेको थियो। यो नेपालको इतिहास हो। तपाईँले मलाई प्रश्न गर्नुभयो अथवा अहिले भर्खरै तपाईँले यो पृष्ठभूमिमा बोल्नुभयो कि विद्यादेवी भण्डारी यो देशको पूर्व राष्ट्रपति हुनुभयो, एउटा अभिभावक हुनुभयो, एउटा अहम पदमा बसेर उहाँ त्यो पदबाट बिदा हुनुभयो।
हो हो।
उहाँ बिदा भएर गइसकेपछि उहाँले गर्नुभएको पछिल्लो वक्तव्य अथवा चाहिँ एक पत्रकारलाई दिएको अन्तर्वार्ताको सिलसिलामा राज संस्थाको विषयवस्तुमा उहाँले दिएको वक्तव्य एउटा पक्ष हो।
अह
तर त्यो वक्तव्य के होइन त भन्दाखेरि उहाँले परिवर्तन गरेको होइन। एकपल्ट सम्भवतः उहाँ काठमाडौँबाट पोखरा या विराटनगर बुद्ध एयरको फ्लाइटमा गइरहेको समयमा त्यही फ्लाइटमा राजा ज्ञानेन्द्र पनि चढ्नुभयो। तपाईँहरू सम्झना गर्नुहोस्, जसले यो मेरो भिडियो हेरिरहनु भएको हुनुहुन्छ अथवा जसले यो मेरो भोइसहरू सुनिरहनु भएको हुन्छ, सर्च गर्नुहोस्। राजा ज्ञानेन्द्रले गएर विद्यादेवी भण्डारीलाई नमस्कार भनेर भन्दाखेरि त्यहीँ छेउमा बसिरहनुभएका अर्का एकजना नेकपा एमालेका, तत्कालीन नेकपा एमालेका नेता युवराज गेवालीले सरकार म युवराज गेवाली हुँ भनेर भन्दाखेरि हो म चिन्छु भनेर भन्नुभयो र सामान्य रेस्पोन्स गर्नुभयो। राजा र नेता विद्यादेवी भण्डारीको बिचमा स्वस्थताको विषयवस्तुमा अथवा स्वास्थ्यको चासोको विषयवस्तुमा अथवा आफ्नो सामान्य दैनिकीको विषयमा सोधखोज गरेर एउटा सामान्य कर्टसी पुरा गरेर उहाँहरू एकअर्कामा बस्नुभयो।
छुट्टिनु भयो।
त्यसरी बसेका राजा पछि विद्यादेवी भण्डारीको छोरीको बिहा गर्दाखेरि यो देशको राष्ट्रपति भएर बसिरहेको व्यक्ति उहाँलाई उस्तै पर्दाखेरि राजा ज्ञानेन्द्रलाई नबोलाउँदा मिल्थ्यो होइन, तर उहाँले ससम्मान राजा ज्ञानेन्द्रलाई निमन्त्रणा गर्नुभयो।
मिल्थ्यो।
राजा ज्ञानेन्द्र पनि ससम्मान त्यो बिहेमा सहभागी हुनुभयो। बरु नेपालका मै हुँ भन्ने तोरी लाउरे नेताहरू कोही राजा ज्ञानेन्द्रसँग गएर कुम जोडेर कुरा गर्न सक्ने हैसियत राखेनन्। यो सत्य हो। त्यो शीतल निवासको कहानी भन्दैछु। आज विद्यादेवी भण्डारीले भनेको कुरोमा झुटो हो भन्ने त कसैले तागत राखेको छैन।
छैन छैन,
राजा ज्ञानेन्द्रले त्यहाँभित्रबाट नारायण हिटीबाट हिँडेर जाँदाखेरि मैले आजदेखि नारायण हिटीको यो र यो राजमुकुट र अथवा चाहिँ श्रीपेश चाहिँ जनताको नासो जनतालाई फिर्ता दिएँ, मैले राजपाट सबै छोडेर म आजदेखि गएँ भनेर हाँसी हाँसी हिँडिरहेको तपाईँ एकातिर हेर्नुहोस्, अर्कोतिर रामकुमारी झाँक्री कुवा कुवा गरेर रोएर 6 महिनाभित्र मन्त्री छोड्दाखेरिको वियोग हेर्नुहोस्, अर्थात् अहिलेका मन्त्रीहरू भागिरहेको अवस्था हेर्नुहोस्, अथवा चाहिँ प्रधानमन्त्री भइरहेको मानिस बालुवाटारबाट हेलिकप्टर चढेर हिँडिरहेको हेर्नुहोस्, अथवा पार्टीको सभापति शेरबहादुर देउबा यो ज्ञानेन्द्रले सबैभन्दा बढी दुःख र यातना दिएको छ भने मलाई दिएको छ भनेर चिच्याइरहेको हिजोको भिडियो खोलेर हेर्नुहोस् र जनताले अथवा उनका कार्यकर्ताले उनको घरभित्र गएर पैसा रुपियाँ पैसा डढाएर उनलाई गरेको घटना हेर्नुहोस्।
जनतालाई बुझाए।
हो, यो दुईटाको बिचमा राजा र नेताहरूको बिचमा तुलना गरेर छुट्याइदिनुहोस् न। यथार्थता यो हो नि, सत्य यो हो नि। हामीहरूले भनेको कुरो सत्य होइन। तपाईँहरूले त्यतिखेरको भिडियो र अहिलेको भिडियो तपाईँहरू दुईवटा कम्पेयर गरेर दुईवटा क्यामेरामा खोलेर हेर्नुहोस् त, तपाईँहरू कहाँ हुनुहुन्छ, कुन धरातलमा हुनुहुन्छ?
काहीँ न काहीँ रेकर्ड त होला नि, ती रेकर्डहरू खोज्यो भने अहिले पनि पाइन्छ।
अवश्य छ होइन, अवश्य छ। छैन भने तपाईँ युट्युबमा सर्च गर्नुहोस्, युट्युबले त्यो सुविधा तपाईँहरूलाई उपलब्ध गराइदिएको छ भने तपाईँहरू कहाँ हुनुहुन्छ? हामीहरू त यो भनिरहेका छौँ कि नेता अहिले यो देशमा सबैभन्दा नालायक भए। नेतालाई सम्झाए मानेनन्, नेतालाई भेटेर फकाए मानेनन्, नेताहरूलाई एक दुई चाबु हाने कार्यक्रममा गएर त्यसले मानेन, त्यस पछाडि विद्रोह भएर जनताले ढ्याङ्ग्रो ठोकेर लखटेको न हो।
तर
अब नेताहरू अहिले फेरि बजार निस्केर हामी यसो गर्दैछौँ, उसो गर्दैछौँ, यहाँ गर्दैछौँ, त्यहाँ गर्दैछौँ, अर्थात् हामीलाई एकपल्टको लागि फेरि एकताली मौका दिनुहोस् भनेर उनीहरू चिच्याउँदैछन्।
तपाईँले ढ्याङ्ग्रो ठोकेर नेताहरूलाई लखेटे भनिराख्नु भएको छ। लखेटिएका नेताहरू त फेरि एक ठाउँमा आएर संसद पुनर्स्थापना गरेर प्रधानमन्त्री बन्ने दाउमा पनि लागिरहेका घटनाहरू पनि बाहिर आइरहेका छन्। अब पनि हामीलाई एकपटक चान्स दिनुहोस्, हामी देशलाई विकास गर्छौँ, हामीले बाहेक यो देश विकास गर्न अरू कसैले पनि सक्दैन भनेर भनिरहेका छन् त फेरि।
ठिकै भन्नुभयो, यो देश विकास उहाँहरूले गर्नुहुन्छ। राजाको ढोका अगाडि रहेको राजाको सम्पत्ति कौडीको भाउमा बेचेर अहिले मुद्दा खेप्नु परेको छ, देश उहाँहरूले विकास गर्नुहुन्छ। गोकर्णको जङ्गल बेचिरहनु भएको हुनुहुन्छ, माथि सगरमाथा राष्ट्रिय निकुञ्जको जग्गा बेचिरहनु भएको हुनुहुन्छ, सेरे उसको सेरे दरबार चाहिँ नुवाकोटको लगेर बेचिरहनु भएको हुनुहुन्छ। हिजो तपाईँहरूले लुटेको पैसा तपाईँहरूका कार्यकर्ताले भनिरहेका छन्, खाल्डामुनि लुकेका पैसा फलानु सुन दुई ठाउँको भेटिएन, यो भयो त्यो भयो भनेर तपाईँहरूले भनिरहनु भएको हुनुहुन्छ। अब बुढी गण्डकीको हिसाब किताब स्वयं बाबुराम भट्टराईले भनिरहनु भएको हुन्छ। मलाई लाग्छ अहिले यतिखेर बाबुराम भट्टराई भारतवर्षमा घुमिरहनु भएको हुनुहुन्छ।
उहाँ एउटा कुरा भनिदिनु पर्यो, राजा ज्ञानेन्द्र शाह नेपाल फर्किने बित्तिकै बाबुराम भट्टराई भारतमा किन जानुभएको, जानुको तात्पर्य के हो र के च्याखे दाउ थापिराख्नु भएको छ बाबुराम भट्टराईले भनिदिनुहोस् त।
होइन, यिनी एउटा यस्ता पात्र रहेछन् यी बाबुराम भट्टराई, यो नेपालको इतिहास सक्नको लागिलाई यिनको काहीँ न काहीँ भूमिका देखिरहन्छ।
बाबुराम भट्टराईको के आधारले भन्नुभएको तपाईँले?
हो, बाबुराम भट्टराईको देखिन्छ। बाबुराम होइन, आधार भनेको उनको पार्टीमा जुन उनले दस्तावेज लिएर अहिलेसम्म नेपालको राजनीतिमा उनले निकाले, यो नै उनको आधार हो नि। त्यति पढे लेखेको विद्वान एकजना मान्छे मलाई देखाइदिनुहोस् जो नेपालको राजनीतिमा पलायन भएर जिरोमा शून्यतामा पुग्नु परेको छ। राजनीति के का लागि?
पढे लेखेको विद्वता हेरो सबैभन्दा माथिल्लो छ। अनि विद्वताको हिसाबले उनलाई व्याख्या गरिदिने हो भनेदेखि र उनले गरेको राजनीतिको हिसाब किताब राजनीतिमा गयो भने चरमुसो केही पनि भेटिँदैन, काहीँ एक्लै हिँड्न सक्ने अवस्था बनिरहेको छैन भने राजनीति के को लागि? 17,000 मान्छेलाई छानी छानी मार्नको लागिला हो होइन र? कहिलेकाहीँ ब्राह्मणहरूमा यस्ता कुलङ्गारहरूको पनि जन्म हुँदो रहेछ, सतीले सरापेको भनेको एउटा दुईटा यस्ता अपराधीहरूको पनि जन्म हुँदो रहेछ, जुन अपराध त आज उनीसँग छ नि।
भारतमा शीर्ष नेताहरूको दौडधुप त्यत्तिकै चलिरहेको छ। अहिले पनि केही न केही ठुला दलका नेताहरू कोही न कोही आफ्ना पात्रहरूलाई पठाएर भारतका नेताहरूलाई रिझाउने काम अहिले पनि भइरहेको छ। यो उनको गुहार मागेको हो
रिझाउने नभनौँ न, गुहार माग्ने भन्दा नमिल्ला, त्यसलाई रिझाउने भनेर रिझाएर उहाँहरूले देशको दिन सक्ने अवस्था के छ?
के उहाँहरूले चाहिँ गुहार चाहिँ के का निम्ति माग्न खोजे?
गुहार माग्नुको अर्थ अब होइन, गुहार माग्नुको अवस्था उहाँहरूको घरमा भएका श्री सम्पत्ति डढेका छन्, उहाँहरू आफ्नो देशमा, आफ्नो माटोमा, आफ्नो भूभागमा, आफ्नो आमाको काखमा उहाँहरू सुरक्षित बस्न सक्नु छोड्नु भएको हुनुहुन्छ।
सत्तामा पुग्नका निम्ति
उहाँहरू गुहार मागेर भारतवर्षमा दौडिरहेको न हो
गुहार चाहिँ के का निम्ति माग्न खोज्नु भएको? जस्तै उहाँहरू सत्तामा पुग्नका निम्ति गुहार मागिराख्नु भएको हो कि अथवा राजा ज्ञानेन्द्र शाह पुनः सत्तामा अथवा पुनः राजगद्दीमा बस्ने भएको कारणले गर्दा रोकिदिनु पर्यो भनेर चाहिँ गुहार माग्न गएका हुन्?
होइन, उहाँहरूको आफ्नो स्वार्थपरकको लागिलाई के अनुकूल बढी हुन्छ त्यो कुरोको लागिलाई उहाँहरूको हो नि
भनेपछि बाबुराम भट्टराईहरू यति बेला भारत भ्रमणमा जानुको मुख्य कारण भनेको राजा ज्ञानेन्द्र शाहलाई सत्तामा अथवा गद्दीमा नआउनका निम्ति, रोकिदिनका निम्ति भारत गएका हुन्।
होइन। उहाँहरूले त्यो प्रयास गरेको हुनसक्छ, उहाँहरूको अन्ततोगत्वा त्यो एउटा मिसन हुनसक्छ, तर त्यो मिसनलाई अब नेपाली जनताले अनुमोदन गर्छ कि गर्दैन? भारतवर्षले सधैँभरि नेपाली जनताको अहित हुने गरेर निर्णय दिन सक्छ कि सक्दैन? भारतवर्ष सधैँभरि नेपालको भूगोलमाथि दखल दिएर राजनीति गरिरहँदाखेरि उसले भोलि बिहोर्नु पर्ने आफ्नो क्षतिलाई कसरी मूल्याङ्कन गर्छ? सवाल त त्यो पनि होला नि।
तपाईँले यो भनिराख्नु भएको छ, तर केही समय अगाडि मात्रै 23-24 गतेको आन्दोलनपछि एउटा अन्तर्वार्तामा बाबुराम भट्टराईले के भनेका थिए भने राजा ज्ञानेन्द्र शाह पनि के अरे गद्दीमा फर्किन चाहेका थिए। राजा गद्दीमा बस्न चाहँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ अलिकति अस्वीकृत गरेका हौँ। कता होइन, उहाँले भनेको कुरा म तपाईँलाई सम्झाउँदैछु।
हैसियत के
हामीले चाहिँ उहाँ पनि छेड्के दाउ चाहिँ हाल्न खोजिराख्नु भएको छ, भारतले पनि कोही कोहीले चाहिँ उनीलाई ल्याउन खोजिरहेका छन्, तर उनीले त्यो नगर्दा नै राम्रो हुन्छ, उनी फर्किए भने देशमा ठुलो द्वन्द्व हुन्छ भन्ने अभिव्यक्ति पनि दिएका थिए। तपाईँले कसरी लिनु?
होइन, उनको हैसियत के, के कारणले उनी नेपालमा राज संस्था इस्टाब्लिस हुन सक्दैन भनेर त्यो कुराको प्रवचन दिन्छन्? केही त होला नि, पार्टी होला उनको, कहीँबाट चुनाव जित्दैन। मैले केन्द्रको चुनाव भनेको होइन, वडा अध्यक्षको चुनाव भनेको, वडा सदस्यको चुनाव भनेको।
होइन, जितेका मान्छे हुन्, प्रधानमन्त्री भइसकेका मान्छे हुन्, पूर्व प्रधानमन्त्री भएका व्यक्ति हुन्।
कसैको निगाहमा भएका हुन् नि, निगाहमा हो नि। मैले मेरो बारे चाराना माना घिउ खाएको नपत्याए मेरो हात सुङ भनेर त अब राजनीति त हुँदैन होला।
हुँदैन।
के हुन्छ भने त मेरो भन्नु केही छैन। मेरा बाले चाराना माना घिउ खाएको, एक सुका माना घिउ खाएको नपत्याए मेरो हात सुङ भनेर अब राजनीति त हुँदैन होला।
भनेपछि बाबुराम भट्टराईले च्याखे दाउ थाप्नका निम्ति राजा ज्ञानेन्द्र शाह फर्किने भएपछि रोक्नका निम्ति भारतीय काङ्ग्रेस आईहरूसँग चाहिँ उनीहरूले संवाद अगाडि बढाइरहेका छन्। त्यसो भए
भारतीय काङ्ग्रेस आईहरू काहीँ चुनावमा सफलीभूत भएका छन् र
होइन, जे भए पनि एउटा सत्ता शक्तिमा आएको कारणले गर्दा भनेको मैले
होइन? हिजो कुनै बेला शक्तिमा उनीहरू थिए, त्यो शक्तिको उनीहरूले दुरुपयोग गरे, आज त्यसको परिणाम त उनीहरूले भोगिरहेका छन् नि। हामी भारतीय भोटर त होइनौँ, तर भारतीय जनताले त उनीहरूलाई राम्रोसितले चाबु त दिइरहेका छन् नि।
होइन।
सत्य त यो हो नि, जे सामान्यमा छ त्यो सत्य हो, जे कल्पना गरिन्छ त्यो कुरो सत्य हुन्छ र हुँदैन नि।
तर एउटा कुरा नि कस्तो संयोग भनौँ अथवा के भनौँ, राजा ज्ञानेन्द्र शाह नेपाल फर्किसकेपछि बाबुराम भट्टराईको भारत भ्रमण, भारतमै हुनुहुन्छ उहाँ चाहिँ, यता नेपाली काङ्ग्रेस फुट्ने तर्खरमा अघि बढेको छ। जस्तै मैले तपाईँलाई भन्न खोजेको, समयमै महाधिवेशन हुन सकेन भने हिजो गगन थापाले के भन्नुभयो भने हामी विशेष महाधिवेशन गर्छौँ, विशेष रूपमा अगाडि बढ्छौँ, कार्यवाहक सभापतिले चाहिँ भेटघाट नगर्नु, काङ्ग्रेस पार्टी फुट्न खोज्नु, यी विविध घटनाले त कता कता देशको राजनीति नै उथलपुथल हुन सक्ने सम्भावनातिर पनि अगाडि बढेको जस्तो सङ्केत देखिएको छ।
नेपाली काङ्ग्रेसको राजनीतिको मूल आधार आज के के हो? पहिलो कुरो त त्यो हो नि। नेपाली काङ्ग्रेसलाई जसले स्थापना गरिदिए, जो नेतृत्वहरू थिए, तिनीहरूले बनाइदिएको मापदण्ड के थियो? त्यो मापदण्ड अनुसार त्यो मापदण्डको अनुशासन अनुसार आज देश चलेको छ र काङ्ग्रेस चलेको छ र? काङ्ग्रेस फुट्नु र जुट्नुसँग के कुरो भयो र? काङ्ग्रेस को संस्थापनको पक्षको, को विद्रोही पक्षको, काङ्ग्रेसको कुनै परिचय छ र? तपाईँलाई यो मैले काङ्ग्रेसको परिचय भनिरहनु भन्दाखेरि अहिले पनि गाउँघरतिर एउटा शब्द छ, कसैको घर भाँडियोस् भनेर कसैलाई सत्य शराब दिनु पर्यो भनेदेखि एउटा शब्द छ, तेरा घर काङ्ग्रेस पसोस्। यति नै मेरो लागिलाई काङ्ग्रेसको परिचय हो,
भनेपछि काङ्ग्रेसको परिचय त्यति नै हो?
त्यति नै हो।
तपाईँले त्यो भनिराख्नु भएको छ, तर डाक्टर शेखर कोइराला, डाक्टर सुनिल शर्मा, शङ्कर भण्डारी र कार्यवाहक सभापति पूर्णबहादुर खड्का पनि त केही समय अगाडि भेटघाट गरेका, राजा पूर्व होइनन्, राजालाई पनि यो स्थान दिनुपर्छ भन्ने व्यक्तिहरू पनि त फेरि काङ्ग्रेसभित्र छन् नि त।
तपाईँहरू यदि इमान्दार हो भने विश्वेश्वरले प्रतिपादन गरेको सिद्धान्तलाई अक्षरश पालन गरेर काङ्ग्रेसलाई जोगाउनुहोस्। हो, यही हो खोजेको यो बेच्ने विश्वेश्वर प्रसाद कोइरालालाई, व्यवहार गर्ने बेस्याखानाको राजनीति जस्तोलाई। अनि काङ्ग्रेस यही हो। हामीले के भनेका छौँ? काङ्ग्रेस हामीले भनेको के त? राजा पूर्व राजा हुँदैन भनेर शेखर कोइरालाले भनिरहँदाखेरि उनको पार्टीको बैठकमा त्यो कुरोलाई लिपिबद्ध गरेर त्यो ढाँचाबद्ध बनाएर तिनी लेख्न किन सक्दैनन्? कातर हुन् शेखर कोइराला? नेता हुन् भने आँट गर्नु पर्यो, हिम्मत गर्नु पर्यो। कुनै बेला डाक्टर केआई सिंहलाई नेपाल प्रहरीले समातेर राति लैजान्छ। केआई सिंह भनेको उनको पुरा नाम कुँवर इन्द्रजित सिंह, नेपालका पूर्व प्रधानमन्त्री पनि हुन्। उनलाई पक्रेर लगिसकेपछि प्रहरीले राति 12 बजे उनलाई छोडिदिन्छ। छोडिदिएपछि उनले त्यो पुलिस अफिसरको घाँटी ऐठ्याएर भन्छन्, तेरा बाउलाई कहाँबाट समातेर ल्याएको थिइस्, त्यहीँ लगेर छोड, आधा बाटोमा ल्याएर छोड्छस्। मैले खोजेको शेखर कोइराला जिउँदो मान्छे हो भने राजावादी हो र राजाको विषयमा तिमीले बोलेको कुरो सत्य हो, एउटा बाबुको मर्दको छोरो हो भने आँट गरेर सडकमा तिम्रा काङ्ग्रेस कार्यकर्तालाई निकालेर देखाऊ, होइन भने कोठाभित्रको प्यार प्यारले के माने? के अर्थ,
अर्थ हुँदैन।
के अर्थ, के अर्थ भन्नुहोस् त?
अबको देशको विकल्प के हो? देश अहिले एकदमै अन्यल अवस्थामा छ, आम नागरिकहरू कति बेला के हुने हो, सुरक्षित छैनन् आम नागरिकहरू पनि। अबको कसैबाट पनि सुरक्षित छैन,
कोबाट सुरक्षित छैन? यिनै दलालबाट, यिनै दलालबाट छैनन्।
यिनी दलालबाट सुरक्षित छैन नागरिक।
यति त हो। आन्दोलन कसलाई चाहिएको छ? जसले सत्ताबाट बहिर्गमित हुनु परेको छ, यिनै दलालहरू, अरू कोही हो र? कुनै राजनीतिक कार्यकर्ताबाट कोही थ्रेट होला? सामान्य छिमेकीबाट त थ्रेट छैन नि, अदालतबाट थ्रेट छैन नि, सेनाबाट थ्रेट छैन नि। अनि यिनै दलालका कार्यकर्ताबाटको थ्रेटलाई अहिले पनि नेपालीले नबुझ्ने हो भने बुझ्छन् कहिले? सवाल त यही हो नि, होइन र?
किन यस्तो बनाए यिनीहरूले यो देश?
होइन, जबसम्म यस्तो बन्दैन तबसम्म यिनीहरूको स्वार्थ पुरा हुँदैन नि, ट्याङ्कीमा पैसा हुँदैन नि, सालो साली भदा भदैको नाममा घरबार हुँदैन नि, होइन र? जे आज तपाईँले बजारमा नाङ्गो आँखाले देखिरहनु भएको हुनुहुन्छ, प्रमाण यो हो नि। थोडा हामीले मात्रै बोलिदिएर प्रमाण आउने हो र? होइन नि। कसको नाममा घर किनियो, यति एक ग्रुपले नामबाट नामसारी भयो। म सुन्दैछु हिजै मात्रै पनि रेडियो नेपालको जग्गा पनि कतै गएको भनेर एकजना वकिलले भनिरहनु भएको हुनुहुन्छ।
रेडियो नेपालको जग्गा पनि।
हो, भैँसे पार्टीको रेडियो नेपालको जग्गा पनि नेपाली काङ्ग्रेसको कुनै मूर्धन्य व्यक्तिले बेचिदिनु भएको हुनुहुन्छ भारतीय व्यापारीलाई भनेर एकजना व्यक्तिले बोलिरहनु भएको हुनुहुन्छ। उहाँ अधिवक्ता हुनुहुन्छ, उहाँ अदालतको एउटा कानुन व्यवसायी हुनुहुन्छ, उहाँले बोलिरहनु भएको छ। अनि यो देशमा राजा वीरेन्द्रका आफ्ना भएका निजी सम्पत्तिलाई कसरी दुरुपयोग गरियो, दलका नेताहरूले कसरी भागशान्ति गरे, यो हामीले भनिदिनुपर्छ र? प्रमाण त बजारमा जगजाहेर छ नि, किन टाढा जाने? यो गोकर्णको जग्गा र राजदरबारको दक्षिणपट्टिको ट्रस्टको कार्यालय भएको चिज नै काफी छ नि। अनि हामीले बोलिदिएर मात्रै तपाईँहरूले सुन्ने र थाहा पाउने हो भने तपाईँ जनता होइन, लास हो। सवाल त यही हो नि।
अब यो संसद पुनर्स्थापनापछि चाहिँ अदालतले संसद पुनर्स्थापना गरिदिन सक्छ भनेर धेरैले चाहिँ भनिरहेका छन्। तपाईँले के देख्नुहुन्छ, संसद पुनर्स्थापना हुन्छ?
मलाई यस मानेमा खुसी छ, हिजो हामीहरूलाई न्यायाधीश पूर्व समाज, पूर्व न्यायाधीश समाज भन्ने एउटा संस्था छ, विधिवत रूपबाट दर्ता भएको संस्था छ। त्यसमा पूर्व माननीय न्यायाधीश टोपबहादुर सिंहले नेतृत्व गर्नुहुन्छ। उहाँहरूको निमन्त्रणालाई स्वीकार गरेर हामी सत्य र न्यायको खोजी अभियानका अध्यक्ष वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ लगायत म अरू साथीहरूसहित मिलेर हामी त्यो कार्यक्रममा सहभागी भयौँ। उहाँहरूसँग औपचारिक कुराकानीहरू पनि भए, अनौपचारिक कुराकानीहरू पनि भए, छलफल भए। पूर्व न्यायाधीशहरू धेरैजना हुनुहुन्थ्यो, विद्वान मित्रहरू हुनुहुन्थ्यो, अग्रजहरू हुनुहुन्थ्यो, धरोहरहरू हुनुहुन्थ्यो, शीर्षस्थ पुरुषहरू हुनुहुन्थ्यो। उहाँहरूको कुरो सुन्दाखेरि यो संविधान कोल्याप्स अवस्थामा पुगेको छ, कोमामा पुगिसकेको छ। सर्वोच्च अदालतले यसको सुनवाई किन ढिलो गरिरहेको छ? तत्काल सुनवाईको बाटो खोल, तत्काल सुनवाई गर, सर्वोच्च अदालतको संवैधानिक इजलासले यसलाई व्यवस्थापन गर। यो गरेर नेपालको एउटा अहिले डेडलक भएर बसेको नेपालको जुन अवस्था छ त्यो अवस्थाबाट मुक्ति देऊ भनेर भनिरहेको अवस्था छ। म आफू त सुरुदेखि नै तपाईँसँगै पनि भने, अन्य मिडिया पनि भने, संसद पुनर्बहाली हुन्छ, संसद पुनर्बहाली हुन्छ।
हुन्छ,
किन
त्यसपछि के हुन्छ? को बन्छ प्रधानमन्त्री?
त्यो त्यस पछाडिको घटनाक्रमले देखाउँछ, त्यस पछाडिको घटनाक्रमले देखाउँछ। दलहरू इमान्दार भएछन् भने एउटा राष्ट्रिय सरकार बन्ला, संसदभित्रबाट त्यो विषयवस्तुको खोजी गरौँला, बाहिरबाट नेट इन क्लिन व्यक्तिहरू कसैलाई लिएर आउँला, कुनै पनि एउटा मूर्धन्य पुरुषहरूलाई लिएर आउँला जो विवादभन्दा माथि हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूको नेतृत्वमा चुनावमा एक वर्ष पछाडि गएर भए पनि चुनाव गर्दा केही बिग्रिँदैन।
सर्वपक्षीय सरकारमा राजालाई बोलाइन्छ कि बोलाइँदैन?
बोलाउनुपर्छ राजा। यो देशको एउटा 3 भागमा एक भागै खोज्ने हो भने पनि एक भागको अंश राजाको।
बोलाइएन भने के हुन्छ?
हामी त भन्छौँ राजा त अहिले 51, 52, 60% राजामा छ, बाँकी मात्रै काङ्ग्रेस एमाले। किनभने काङ्ग्रेस र एमाले नमिलिकन चुनावमा जान नसक्ने भए, माओवादी र अन्य पार्टीहरू नमिलिकन चुनावमा जान नसक्ने भए, मधेसवादीहरू सबै मिलेर नभइकन चुनावमा जान नसक्ने भए, राजा त एक्लै छन् नि, राजाको राजनीतिक दल पनि छैन। अनि त्यो गरिरहेको अवस्थामा राजालाई त्यो स्थिति नदिने हो, राजालाई बाहिरै राख्ने हो भने भोलि फेरि 10 चुनाव भइसकेपछि 10-15 हजार 20 हजार मान्छेहरूले हो हल्ला गर्दै साई साई र सुसी गरेर काठमाडौँका सडकमा टायर बालेर राष्ट्रपति र प्रधानमन्त्रीलाई लखटै यसै गरेर भनेर फेरि चुनाव गर्नुपर्छ भनेर भन्यो भने चुनाव गर्ने या नगर्ने
भनेपछि सर्वपक्षीय सरकारमा राजा सहितलाई सर्वपक्षीय सरकारमा सामेल हुने, अनि त्यहाँ चाहिँ राजाको भूमिका के त?
हुनुपर्छ।
फेरि गद्दीमा ल्याउने अथवा बोलाएर छलफलमा मात्रै राख्ने, के गर्ने हो?
होइन, त्यतिखेर हामीहरूले त एक किसिमको रोडम्याप देखाउला, दलहरूले अर्को किसिमको देखाउलान्। हामी चाहन्छौँ राजाको विषयवस्तुमा दलका नेताहरूले, जस्तो नेपाली काङ्ग्रेसबाट शेखर कोइराला, शङ्कर भण्डारी अथवा चाहिँ अन्य नेताहरू शुक्रराज शर्माजीहरूले जे बोलिरहनु भएको हुनुहुन्छ, विपिन कोइरालाजीहरूले जे बोलिरहनु भएको हुनुहुन्छ, नेपाली काङ्ग्रेसभित्र पनि दुई धार त स्पष्ट देखिसकेको छ राजाको विषयवस्तुमा। उहाँहरूको पनि सहमतिसहित नेकपा एमालेबाट पनि राजाको विषयमा विद्यादेवी भण्डारीले नेतृत्व गरेर जुन बोलिरहनु भएको हुनुहुन्छ उहाँको पनि एक धारणासहित एउटा काहीँ न काहीँ मिलनबिन्दु भेटियो, राजालाई ससम्मान व्यवहार गरिने, सांस्कृतिक राजाको रूपबाट अथवा कार्यकारी राजाको रूपबाट अथवा अन्य कुनै परिस्थितिको राजाबाट पनि त्यो अवस्थाहरू देखियो भनेदेखि त्यसलाई हामीले बाहिर बसेर डिनाइ चाहिँ गर्दैनौँ, तर सहमतिको लागिलाई कम्तीमा त्यो कोसिस कसैले गरिदियोस्, कोसिस गरिदियोस्, त्यो कोसिसले परिणाम दियोस्। नेताको स्वार्थ पुरा गर्नका लागिलाई अरूलाई बाहिर राख्न पाइएन।
अरूलाई बाहिर राख्न पाइएन भनिराख्नु भएको छ। फागुन 21 गतेको निर्वाचन पनि तोकिसकिएको छ, तर अहिलेको सरकारले दुर्गा प्रसाईसँग सहमति गर्न खोजिरहेको अथवा पत्र लेखेर बाहिर सार्वजनिक पनि भइरहेका छन्। हिन्दू राष्ट्र र राज संस्थाको विषयलाई चाहिँ जनमत सङ्ग्रह गर्नुपर्छ, जनमत सङ्ग्रहमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्।
ठिक छ, ठिक छ।
जनमत सङ्ग्रहमा जान उपयुक्त हो कि होइन?
होइन, जनमत सङ्ग्रह किन गर्ने?
किन जनताले के चाहेका छन् भन्ने कुरा पनि त आवश्यकता हो नि त।
होइन सुन्नु न, होइन ठिक छ, ठिक छ।
जस्तै जनताले
हिजो राजा जनमत सङ्ग्रह गरेर फ्याँकिएको हो। कम्बोडियामा राजालाई लखटेपछि फेरि फर्केर लिएर आउँदाखेरि राजा त्यहाँको नरोत्तम सियानुकलाई लिएर आउँदाखेरि चाहिँ जनमत सङ्ग्रह गरिएको हो, नम्बर 1 राजाको विषयमा। दोस्रो नम्बरमा मैले तपाईँलाई भने धर्मको विषयवस्तुमा जनमत सङ्ग्रह सही। हिजो अस्ति मात्रै 78 सालमा तथ्याङ्क विभागले जनगणना गरेको छ, त्यसैलाई आधार मानेर हिन्दू राष्ट्र घोषणा गरौँ त सिद्धि हो नि।
अर्को खर्च किन गर्ने?
तपाईँले यो भनिराख्नु भएको छ, तपाईँहरूले नाइ भनिराख्नु भएको छ, तर दुर्गा प्रसाई लगायत अन्य व्यक्तिहरूले जस्तै एकजना सुवेदी हुनुहुन्छ राजनीतिक विश्लेषक श्याम बस्नेत, उहाँले पनि के भन्नुभएको छ भने उपयुक्त काम भनेको जनमत सङ्ग्रह गर्नुपर्छ। जनमत सङ्ग्रह जनताले जे कुरा चाहन्छन्, राजा ल्याउने चाहन्छन्, राजा जनमत सङ्ग्रहमा पनि जाउँ। यदि जनताले राजा नै रुचाउँदैनन् भने पनि जनमत सङ्ग्रहबाटै फैसला हुन्छ, जनमत सङ्ग्रह नै उपयुक्त काम हो भन्ने कुरा उहाँहरूले भनिराख्नु भएको छ र सरकारले पनि जनमत सङ्ग्रहमा तत्काल जानुपर्छ भन्ने टाइपको यो किसिमको सन्देश अथवा पत्रहरू सार्वजनिक भएका छन्।
होइन,
भनेपछि त तपाईँहरूले फेरि नाइ भनेर चाहिँ कुन आधारमा?
होइन, हामीहरूले नाइ भनेको होइन। पहिला कुरो त यो सरकारले त्यो हैसियतै राख्दैन, सरकार वैध छैन हाम्रो बुझाइमा। हामीले पढेको संविधानका अक्षरस अक्षरहरू जुन गणना गरिरहेका छौँ, अक्षर गन्ती गरिरहेका छौँ, यस अनुसारले हामीहरू के बुझिरहेका छौँ त भन्दाखेरि भने यो ऊ हुँदैन, यो सरकार लामो समयसम्म चुनाव गराउन सक्ने हैसियत यो सरकारको छैन।
सरकार ढल्छ त्यसो भए?
अनि सरकारको आयु त छैन, सरकारको आयु छैन।
कति जति छ आयु?
सर्वोच्चले बहस सुन्न थाले पछाडि त सरकार पनि आफ्नो दिनगन्ती गरेर बस्या हुन्छ, होइन, त्यो गरेको हुन्छ। यो जेनजीको सरकार भनेको छ, जेनजीहरू माइतीघर मण्डलामा कुटाइ खाएर बसिरहेका छन्।
छन्।
यो सरकार संविधान अनुसार भनेको छ, संविधान विपरीत भयो भनेर सर्वोच्चले कारण देखाउ आदेश देखाएर मुद्दामा तारिकमा राखिसकेका छ सरकारलाई। यो सरकार कानुन विपरीत बनेको, कानुन विपरीत काम गरो भनेर पटक पटक सर्वोच्चले फैसला गरेर आदेश गरेर रोकिरहेको सरकार भने यो सरकारको वैधता कहाँ छ? यो सरकारले संसद देखेन, तर यो सरकारले संसद डिजल्भ गर्यो। सरकार खड्ग ओलीको सरकारले संसद डिजल्भ गरेको होइन। रामचन्द्र पौडेलले खोजेको जुक्ति भन्ने शब्दको अर्थ चाहिँ के त भन्दाखेरि पनि खड्ग ओलीले यो सरकार आफूले राजीनामा गरेपछि संसदभित्रबाट सरकार बनाउनु पर्थ्यो, तर रामचन्द्र पौडेलले भिडको आदेश मान्दै अदृश्य शक्तिको तुफानी चट्टान जुन आएको थियो, नेपाली जनताको होइन, आन्दोलन नेपालीले गरे, मरे नेपालीहरू, रगत बगाए नेपालीहरू, कुनै अदृश्य शक्तिको उसबाट प्रभावित भएर रामचन्द्र पौडेलले जुन संविधान अनुसार कल्पनै नगरिएको व्यक्तिलाई फुत्त प्रधानमन्त्री बनाइदिनु भयो।
त्यो अदृश्य शक्ति भने चाहिँ को हो खास? भारत, चीन, अमेरिका, युरोपियन युनियन को हो खासमा चाहिँ?
होइन, त्यो भेटिएको छैन, कुनै वायुले चलायो कि जस्तो लाग्छ, कालो वायुले चलायो कि जस्तो लाग्छ।
वायुले चलाएको यो
त्यसैले गर्दाखेरि अहिले पनि नेपालीहरू, जेनजी भाइ बहिनीहरू सरकारी संयन्त्रबाट पिटाइ खाइरहेका छन्।
खाइरहेका छन्।
त्यसैले त्यो कालो वायु अझै पनि मडारिरहेको छ।
त्यो अदृश्य शक्तिले चाहिँ नेपालको राजनीतिलाई, नेपाली जनतालाई दुःख दिइरहेको छ। नेपाली जनताले चाहिँ किन नबुझेका?
हो, नेपाली जनताहरू एक ठाउँमा युनाइटेड हुन नसक्नुको विडम्बना यो हो।
सबैले आफ्नो पार्टी कार्यकर्ता बनाइदिएको कारणले गर्दा हो।
एउटा एक हदसम्म आफ्नो पार्टीभित्रको दासता उत्पादन गर्ने कारखाना बनाइदियो, बुजुर्ग व्यक्तिहरूलाई आफ्नो पार्टीको दास बनाइदियो, विद्वानहरूलाई त्यस्तै गरेर अर्को स्वाट भर्ती केन्द्र बनाइदियो, जसको कारण नेपाली नेपाली बनेर आफ्नो पहिचान दिन सकेन। दुर्भाग्य त्यो।
यो पार्टीले गर्नुपर्ने जस्तै उद्योग खोल्नका निम्ति सपोर्ट गर्नुपर्थ्यो, कल कारखाना खोल्नका निम्ति सपोर्ट गर्नुपर्थ्यो, नयाँ नयाँ रुचि भएका व्यक्तिहरूलाई चाहिँ अगाडि सार्नु पर्थ्यो। तर यो पार्टी कारखानाले चाहिँ देशलाई ध्वस्त नै पारेको छ। यिनीहरूको सोचमा परिवर्तन किन नआउन नसकेको?
पार्टीमा तपाईँले अर्को एउटा शब्द छुटाउनु भयो, पार्टीभित्र विदेशमा मान्छे बेच्ने मेन पावरहरूको दलाल सङ्गठन पनि भातृ सङ्गठन भएर बनेको छ, याद छ?
दलाल सङ्गठन पनि भातृ सङ्गठन हो।
ओ, अनि मेन पावर भनेको दलाल होइन। कयौँ नेपालीहरूको कोलो देख्नुभएको छैन। उद्योग नेपालमा किन खोल्ने? उद्योग खोल्यो भने त्यहाँ श्रमिक हुन्छन्, नेपाली दाजुभाइले ती काम पाउँछन्, नेपाली दाजुभाइले त्यहीँ रोजगार पाउँछन्। हो, मैले फेरि यो भनिरहँदाखेरि म पनि पञ्चायतको विरुद्धको लडाइँ लडेको 46 सालको एउटा लडाइँको एउटा सिपाही हुँ। मेरो सहर म जहाँ बसेको थिएँ त्यहाँबाट मैले पञ्चायतको विरुद्धमा शङ्खघोष गरेर म पनि टाउकोमा बेतको लौरी खाएर हिँडेको मान्छे हुँ। तर पञ्चायतकालीन समयमा त्यतिखेर औद्योगिक क्षेत्रहरू हुन्थे, उद्योगहरू हुन्थे, कल कारखानाहरू हुन्थे। जनकपुर चुरोट कारखानाले नेपालको चुरोटलाई खपतलाई पुर्याइदिएको थियो। हरेक सहरहरूमा औद्योगिक क्षेत्रहरू थिए, नेपाली कपडाहरू उत्पादन हुन्थ्यो, जेलमा लगेर थुनिएका व्यक्तिहरूलाई श्रम सिकाइन्थ्यो, त्यहाँबाट उत्पादन गरेर ती चिजहरू बजारमा बेचिन्थ्यो। अनि नेपालीहरू आफूलाई खानालाई चाहिने अन्नपातहरू आफ्नै देशमा उत्पादन गर्थे। हामीले आज बिखादी भरेको चिज भारतबाट अथवा तेस्रो मुलुकबाट आएको चिज खानुपर्छ।
यो विडम्बना होइन।
यो भन्दा महत्त्वपूर्ण हात कसको छ यस्तो हालत बनाउनुमा? तपाईँहरूको होइन?
राजनीतिक दल
तपाईँहरू पनि त राजनीतिक दललाई कुनै समय साथ दिने त,
किमार्थ मैले 46 पछाडि कुनै पनि राजनीतिक दलभित्र बसिनँ, किमार्थ बसिनँ होइन, यिनीहरूलाई चिनेरै बसिनँ, यिनीहरूलाई चिनेरै बसिनँ।
किन नबस्नु भएको? यिनीहरूले के गर्दा रहेछन् र कसरी चिन्नुभयो यिनीहरूले?
यिनीहरूका छोराछोरी हेर्नुहोस्, यिनका परिवार हेर्नुहोस्, यिनका नातागोता हेर्नुहोस्, यिनीहरू संसारको सबैभन्दा समृद्ध राष्ट्रका दुईटा तिनवटा चारवटा घर बनाएर बसेका छन् है।
अमेरिका, अस्ट्रेलिया, क्यानाडा
यिनका बाउआमाले नेपालमा पद पाउन्जेली पदका आसीन छन्, पदबाट निस्केको भोलिपल्ट यिनीहरू सबै विदेश पलायन हुन्छन्।
सबै
अधिकांश हेर्नुहोस् त, अधिकांश
यिनीहरूलाई आफ्नो देशको माया किन नभएको?
देशको माया भएको भए देश बन्थ्यो नि। उनीहरूलाई त उनीहरूको आफ्नो सन्तानलाई कसरी बाहिर लगेर राख्ने, कयौँ नेताहरूको यो पनि त नाटक छ नि। नेपालभित्र उनीहरूको डिभोर्स छ, विदेशमा गएपछि लोग्ने स्वास्नीकै सम्बन्ध जीवित छ। नेपालमा लुटुन्जेलीसम्म उनीहरू एउटा तह छ, बाहिर जाँदाखेरि त अर्कै छ नि।
जस्तै यिनीहरूको चेत चाहिँ किन नखुला? जस्तै अमेरिकामा हाम्रा छोराछोरी सबै त्यहीँ पठाइरहेका छौँ, क्यानाडामा पठाइरहेका छौँ, अस्ट्रेलियामा पठाइरहेका छौँ। अस्ट्रेलिया, क्यानाडा, अमेरिका जस्तो हामीले हाम्रो यो देश बनाउन सक्दैनौँ। अर्काको देश हेरेर चाहिँ आफ्ना छोराछोरी त्यहाँ पठाइरहेका छौँ। त्यस्तै देश हामीले यो हाम्रो देश बनाउन सक्दैनौँ। हामीले त सुनको टुक्रामा हामीले भिख मागिरहेका छौँ।
हो, यो सही भन्नुभयो।
यो किन यस्तो बनाए यिनीहरूले?
म तपाईँसँग कुनै दिन एक दिन हाम्रो देशबाट हुन सक्ने सम्भावित उद्योग के के भन्ने कुरोमा एक दिन यो एपिसोडमा मात्रै गरौँला, जुन गैर राजनीतिक विषयवस्तु हुनेछ।
होइन, यिनीहरूले यो राजनीतिको विषयमा पनि एउटा महत्त्वपूर्ण कुरा आएको कारणले गर्दा तपाईँले यी नेताहरूलाई नजिकबाट चिन्नु भएको छ।
होइन
नजिकबाट चिनेकै कारणले गर्दा 46 सालभन्दा पछि चाहिँ त यिनी नेताहरूसँग कुनै पनि पार्टीमा तपाईँ सामेल हुनुभएको छैन। सामेल नहुनुको कारण त तपाईँले यिनीहरूलाई नजिकबाट चिनेरै हो नि त।
होइन, मैले हेर्नुहोस्, म यो देशको मनमोहन अधिकारी, कृष्णराज वर्मा, मनमोहन अधिकारी, कृष्णराज वर्मा अथवा विष्णुबहादुर मानन्धर, केपी शर्मा ओली, माधव कुमार नेपाल, विद्यादेवी भण्डारी, गिरिजा प्रसाद कोइराला, शेरबहादुर देउबा लगायतका वामदेव गौतम, अब मैले धेरैको बिर्सी पनि सकेँ नाम, उनीहरू शीर्षस्थ पुरुषै भए तापनि धेरै मानिसहरूसँग मैले धेरै निकटमा बसेर सरसङ्गत गरेँ। उहाँहरू देश बनाउन कहिले पनि कुरो गर्नुहुन्न, कहिल्यै उहाँहरूको एजेन्डा त्यो होइन, होइन।
के गर्न उहाँहरूको कुरा के हुन्छ?
उहाँहरूको यो देशलाई कहाँबाट केमा बेच्न सकिन्छ त्यसको मात्रै चिन्ता हो। नेपाली जनतालाई बिजुली बेच्दा 12 रुपियाँ युनिटमा बत्ती बेचिन्छ, त्यही बत्ती भारतलाई बेच्दाखेरि 6-7 रुपियाँ बेचिन्छ। भारतमा त्यो गाडी 15 लाखमा पाइन्छ, नेपालमा त्यो गाडी आइसकेपछि 60-70 लाख पुग्छ। कतिसम्म शोषण छ, कतिसम्मको अत्याचार छ। अनि भारतीयहरूभन्दा नेपालीहरू धनी हो त? मलाई बुझाइदिनुहोस् त। दुईटा उद्योग खोल्यो भने त्यहाँ उहाँहरूको श्रमिक सङ्गठनहरू खुल्छ। कुनै बेला नेपालले गलैँचा बेच्थ्यो, कुनै बेला नेपालले गार्मेन्ट बेच्थ्यो, कुनै बेला नेपालीहरूको तिउन तरकारी साउदी अरबमा बिक्थ्यो। आज ती सबैबाट हामी टाँट पल्टेका छौँ। हामीसँग खाने चामल छैन। कुनै बेला कोरियालाई हामीले चामल दिन्थ्यौँ, धान दिन्थ्यौँ। कुनै बेला हामीले बङ्गलादेशलाई जुट दिन्थ्यौँ, भारतलाई जुट दिन्थ्यौँ, सनपाट दिन्थ्यौँ। आज हामी कहाँ छौँ? हाम्रा उद्योग धन्दाहरू कहाँ पुऱ्याए? कसरी यिनीहरूले कौडीका भाउमा देखे? देख्नु भएन बाँसबारी छाला जुत्ताको जग्गा कसरी बोर्डिङ स्कुललाई लगेर बुझाइएको रहेछ र बोर्डिङ स्कुलले कति महँगोमा फिस उठाउँदो रहेछ। जग्गा सार्वजनिक, साउ निजी, स्कुल निजी, बोर्डिङ स्कुल अत्यन्त महँगो। अनि देश तको दोहन त कसरी गरेको थिए? अनि त्यो मान्छे चाहिँ व्यापार गरुन्जेलीसम्मको सडकको सडक छाप व्यापारी, व्यापार सकिने बित्तिकै आधा रातको नेता। यो त हो नि। अनि यो कुरोको चेत कहिले खुल्ने? हामी
यो तपाईँले भन्नुभयो कस्तो नेपालको वास्तविकता कुरा भन्नुभयो, तर आम नागरिकले किन बुझ्न नसकेका, किन बुझाउन नसकिएको? उनीहरूको चेतमा देश बन्नुपर्छ, देश बनेपछि मात्रै हामी संसारमा चाहिँ हाम्रा छोरा नातिहरूले इज्जत बढ्छ भन्ने यिनीहरूको किन यस्तो चेत नभएको?
होइन, नेपालीहरूलाई नेपालभित्र तपाईँ जबसम्म रोजगारी दिन सक्नुहुन्न, जबसम्म व्यावसायिक रूपबाट उसलाई सक्षमता दिन सक्नुहुन्न, जबसम्म उसलाई गरेर खान बाँच्न सक्ने आधारशिला दिनुहुन्न, तबसम्म नेपालीहरू आफ्नो जीविकोपार्जनको लागि भौतारिरहनुपर्छ। कहिलेकाहीँ सामाजिक सञ्जालबाट म अस्ट्रेलिया हेर्छु, कहिलेकाहीँ सामाजिक सञ्जालमा बेलायत हेर्छु, जापान हेर्छु, म नेपाल त्यहाँ देख्छु, त्यहाँ देख्छु। अहिले अस्ट्रेलियामा भइरहेको विभिन्न कार्यक्रमहरू हेर्छु, आधा नेपालीहरू त त्यहाँ पुगिसकेका छन्। हाम्रो देशको टोटल जनसङ्ख्या 3 करोड छ। मलाई लाग्छ अझै पनि हामीहरू 1.5 करोडको हाराहारीमा त देशभन्दा बाहिरै गइसकेका छौँ। हाम्रो अहिलेको प्रजनन दर चाहिँ अथवा चाहिँ सन्तान उत्पादनको दर चाहिँ कुन अवस्थामा छ? जो बच्चाहरू बेलायत, अमेरिका, जापान जन्मिए, ती जन्मिएका मान्छेका बाउआमा आउँदैनन्, छोराछोरी कसरी फर्केलान्? मलाई बुझाइदिनुहोस् न। श्रमिकहरू जो श्रम गरेर गएका छन् उनीहरूका घरबार नेपालमा लिलाम हुने अवस्थामा पुगेको छ। उनीहरूले रगतलाई पसिना बनाएर पैसा कमाएर यहाँको साहुको पैसा तिरेनन्, उनीहरू घर फर्किन सक्दैनन्, उनीहरू कसरी आउन्? हो, यस्ता कुरामा काहीँ न काहीँ धेरै होइन, केही केही दुई चारवटा पोइन्टमा दुर्गा प्रसाईले उठाएका आवाज सही छन्, त्यो कुरो सही हो।
यिनीहरू कति मूर्ख भएका क्या, यिनीहरूलाई त केपी शर्मा ओली यिनीहरू त फेरि दम्ब छ, फेरि त्यस्तै कुरा गर्छन्, उनीहरूको प्रचण्डको दम्ब त्यही नै छ। यिनीहरू किन यति साह्रो चाहिँ निष्ठुरी भएका नेपाली जनताप्रति
त्यसैले यो आन्दोलनको क्रान्ति पूर्ण भएको छैन। यो आन्दोलनको क्रान्ति जुन दिन पूर्ण हुन्छ, एक समय प्रचण्डले गाउँबाट मान्छे कुटेर लखटे, काटेर लखटे, मारेर लखटे, सहर आए। सहरमा आएपछि एमालेहरूले मेन पावर खोले, काङ्ग्रेसले मेन पावर खोले, दलाली गरे, भुटानी शरणार्थी बनाए अथवा विभिन्न मेन पावरको एजेन्टहरूबाट यिनीहरूलाई विदेश पलायन गरे। आज सहर शून्यता छ। तपाईँ न्यु रोड जाँदाखेरि न्यु रोड गेटदेखि जुद्धको शालिगसम्म, जुद्ध शालिगसम्म जाँदाखेरि पनि त्यहाँका दोकानमा गएर दिनभरि हेर्नुभयो भने 500 रुपियाँको व्यापार छैन, 1000 रुपियाँको व्यापार छैन भनेर त्यहाँका साहुहरूले भनिरहेको आवाज सुन्नुभयो भने देशको काली लाग्दो अवस्था त त्यहाँ छ नि। सटरहरू बन्द भएको हेर्नुहोस्, उद्योग धन्दा बन्द भएको हेर्नुहोस्, स्कुल कलेजहरू बन्द भएको अवस्था हेर्नुहोस्, अनि चल्छ कसरी, देश बाँच्छ कसरी, यो बुझाइदिनुहोस् त। हामी कति आयात गर्छौँ, कति निर्यात गर्छौँ, त्यो ग्राफ एकताली हेर्नुहोस् त। के हाम्रो देश लम्पट हो? होइन नि, तर हाम्रो देशलाई लम्पट घामट बनाइएको छ।
बनाइयो त?
संसारका कुनै पनि देशका नागरिकहरू नेपाल आउनु भनेको घामट देश जानु जस्तो बनाइदिएको छ।
अहिले पछिल्लो आएका अलिकति कुराकानी गरिहालौँ, अब छोटो छोटो कुराकानी गरौँ, केही मिनट मात्रै कुराकानी गर्छौँ। अहिले आएका जुन नयाँ नेताहरू छन्, रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, उहाँहरूबाट आशा लाग्छ कि लाग्दैन तपाईँलाई?
सबैबाट त लाग्दैन, सबैबाट लाग्दैन। एउटा कम्युनिस्ट चरित्र बोकिरहेको मान्छे हर्क साम्पाङ हो। यदि कम्युनिस्ट भनेको सही हो भनेदेखि हर्क साम्पाङको त्यो गतिविधिहरू, व्यवहारहरू अथवा तौर तरिकाहरूमा केही हदसम्म उनीसम्म त्यो गतिविधिहरू देखिराखेका छ। उनी कति सही हुन्छन् त्यो भोलिको समयले बताउला। रवि लामिछाने अर्धन्यायिक हिरासतमा छन्। अर्धन्यायिक भनेको यस अर्थमा उनी आफूसँग नगद थियो, त्यो नगद उनले अदालतलाई बुझाएर नगदबाट उनी बाहिर छुटकारा भएर आएका हुन्।
पूर्ण रूपमा आफू
उनको त्यो अपराध सिद्धिसकेको छैन, उनको त्यो काण्ड सिद्धिसकेको छैन। एक ठाउँमा होइन, उनी आफै भनिरहेछन् म 7 ठाउँमा घुम्नुपर्छ भनेर भन्छन्। अब कुलमान घिसिङ भनेर भन्नुभएको कुरोमा जहाँसम्म छ, कुलमान घिसिङ पटक्कै इमान्दार व्यक्ति होइनन्, यति भन्न सक्छु होइन।
किन, कुन आधारले भन्नुभएको?
उनको गतिविधिहरू, उनका इतिहासदेखि उनले गरेका कामहरूदेखि लिएर गएर सम्पूर्ण कुराहरूलाई मूल्याङ्कन गरेर एउटै बास्केटमा राखेर जोखेर हेर्नुपर्छ। त्यो अन्तर्गतबाट कुलमान विवादको घेराभन्दा बाहिर छैनन्। रह्यो बालेनको कुरो, बालेन आफू अहिलेसम्म कसैसँग एफिलिएटेड भएको देखिएका छैनन्। उनलाई सबैले आकर्षणको केन्द्रबिन्दु बनाएर तानिरहेका छन्। उनको राजनीतिक भविष्य के हो र उनले कसरी डाइरेक्सन गर्छन् भन्ने कुरो उनको नदेखुन्जेलीसम्म अहिलेलाई मैले बालेनलाई काठमाडौँको मेयरको रूपबाट मात्रै बुझ्दछु।
तपाईँले यो भनिराख्नु भएको छ, तर रवि लामिछाने जेलमुक्त भइसकेपछि दिनमा 2 गुणा रातमा चौगुना राजनीतिक यात्रा उनले अगाडि बढाएका छन् र फागुन 21 गतेको निर्वाचन जसरी पनि गराउनुपर्छ भनेर पनि लागि परेका छन्। कसरी हेर्नुहुन्छ उहाँलाई?
होइन, फागुन 21 गतेको निर्वाचन गराउनको लागिलाई उनले हतारो गर्नुको लागिलाई अहिले दलहरूभित्रको वितृष्णाको लागिलाई म क्यास गर्न सक्छु कि, मेरो माहौल अलिकति क्रिएट हुन सक्छ कि भन्ने कुरो पनि हो। सहकारी पीडितहरूले फेरि पनि आन्दोलन गरेर सडक सडक गल्ली गल्लीमा फेरि निस्किन थाले, उनीहरूले नि विद्रोहको स्वरहरू मचाउन थाले भने उनी चुनाव सार्नलाई उनी नै अगाडि बढ्न सक्छन्। उनको भन्दा ठुलो सङ्ख्याले गएर अदालतमा आफै उपस्थित भएर अदालतमा मुद्दा दर्ता गरिसकेको अवस्था छ। जसरी संसद डिजल्भ गरिएको छ त्यो विधि सम्मत छैन अथवा कानुन सम्मत छैन भनेर त्यो कुरोमा मुद्दा परिसकेको अवस्था छ। खैर, नेपालको न्यायिक इतिहासमा एउटा फेरि अर्को एउटा चोटिलो रूपबाट उभिसकेको छ। संवैधानिक इजलासले आफ्नो फैसला सुनाउला। मलाई मेरो मनमा लागेका कुरा मैले बोलेँ। सुशीला कार्कीबाट डिजल्भ भएको इतिहास बन्यो संसद। सुशीला कार्कीले डिजल्भ गर्नको लागिलाई उनी सांसद नरहेको परिस्थिति, उनको जुन हैसियत हिजो थियो त्यो हैसियत अनुसार उनी प्रधानमन्त्री बन्नको लागिलाई उनले आफैले फैसला गरेको मुद्दाले उनलाई त्यो
गलपासो भन्ने छ।
गलपासो बनाइदिएको र यसरी प्रधान न्यायाधीश भइसकेको व्यक्ति प्रधानमन्त्री हुन पाइँदैन भनेर मुद्दा हाल्ने ओमप्रकाश अर्याल अहिले गृहमन्त्री भएर बसेका छन्। हो, यसैलाई भनिन्छ राजनीतिमा नकचरोपना भनेर। मुद्दा हाल्दाखेरि आफू झगडिया भएर यो कुरो गलत भयो भनेर मुद्दा हाल्ने, आफूले पद पायो भने देश बेच्नको लागि तयार हुने, यही त हो नि। हो, यो राजनीति घृणाको संस्कार बोकेको राजनीति यही नै हो।
ओके,
हामी काङ्ग्रेस र एमालेलाई मात्र किन गाली गर्छौँ?
अहिले आएका नेता नयाँको पनि त्यस्तै हविगत।
उनीहरू नयाँको हालत पनि त्यही छ।
ओके, अन्तिममा जाँदा जाँदै नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
नेपाली जनताहरू अत्यन्त संवेदनशील भएर एकदम सतर्क भएर बस्नुपर्ने अवस्था छ। तपाईँहरू यो देशको इतिहास नगुमोस्। हामीहरूको लामो इतिहासबाट 4 वर्ण 36 जातको फुलबारी, यहाँ कोही पनि दलित छैनन्, कोही पनि बेधर्मी छैनन्, कोही पनि अराजक छैनन्, कोही पनि गलत छैनन्। यी सम्पूर्ण इतिहास जुन हाम्रा बाउ बाजे बराजुहरूले हामीहरूलाई जोडिदिनु भएको हुनुहुन्छ, त्यो जोडिदिएको इतिहासलाई एक ठाउँमा एक ढिक्का बनाउन तपाईँ हामी सबै एउटै मोर्चामा एकै ठाउँमा रहौँ। हामीहरूलाई देश भए पुग्छ। बैमानहरूले हामीमाथि गरेको शासनको कपटपूर्ण व्यवहारलाई एक दिन कुनै न कुनै दिन समयले नाङ्गेझार बनाउनेछ। त्यो नाङ्गेझारको पर्खाइमा हामी छौँ।
हस्, समय र संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।